खोर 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 खोर। छि जुगाया तर उही झरेमा। संसारको सबैभन्दा ठुलो चमत्कारी शक्तिको नाम हो आत्मविश्वास। घर पुग्दा त भिजेर मरिँदैन। So hello and namaste everyone, good morning, what's up, welcome back to new another vlog. So अहिले बिहानीको 8 बज्दैछ अनि राइट now म है झोला बोकेर अनि एउटा बुक बोकेर चढाउँदैछु बाख्रा। बाख्रा चराइछ गाइजहरू बिहान बिहानै, अनि म चाहिँ लाँदैछु बाख्रालाई जङ्गल गाइसहरू। यसरी बाख्रा चराइछ बिचरा, सबैको झोला बोकाइदिएर यो छेमालाई, अनि बोकाउनु लाउनु नि त उनीहरूलाई पनि। बिस्तारी। तपाईँहरूको स्कुलमा एडमिसन हुन्छ कि हुँदैन हो? मेरो बाख्रो पनि पढ्न जाने अरे यहाँ तलतिर गोरु जतै हुँदैन गाई चाहिँ। बाख्रा रोटै रोट हिँडेको छ हिँडेको छ, कहाँसम्म पुग्दो रहेछ। म चुप लागेर हिँड्छु, दिक्तेलसम्म पुग्छ भने नि दिक्तेलमै लगेर बेचिदिने हो। यहाँ हेर्नु न गाइसहरू, मेरो बाख्रा चाहिँ यहाँ तलतिर छ, यहाँभित्र छ, अनि म चाहिँ यहाँ ढुङ्गामाथि। गाइसहरू अहिले चाहिँ पानी पर्न थाल्यो है सरर, तर मैले यहाँ एउटा कुरा गजबको भेटेँ क्या, म तपाईँलाई देखाउँछु ल। संसारको सबैभन्दा ठुलो चमत्कारी शक्तिको नाम हो आत्मविश्वास। विश्वासको बलमा तपाईँको सपना साकार बन्न सक्छ, चाहे त्यो असम्भव कार्य नै किन नहोस्। यदि तपाईँसँग आत्मविश्वास छ भने चाहिँ तपाईँले जे पनि गर्न सक्नुहुन्छ अरे क्या। सो यही भन्दछ यो बुकले चाहिँ गाइस। अनि पानी पर्यो, मेरो बाख्रा चाहिँ यहाँ तलतिर चढ्दैछ, अनि म चाहिँ अब ऊ यहाँ माथितिर ओह्रालोमा पस्छु, किनकि पानी पर्यो नि त, भिज्यो नि त, बाख्रा पनि अगाउँदैन यार। उही यहाँ हड्डी मात्रै छ त बाख्राको त यार। छु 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 छु, पानी छिर्दैन नि त, यहाँ माथिदेखि झर्दैन नि त, त्यही भएर यहाँ पसेको बाख्रा ऊ त्यहाँ चढ्दै थियो। छु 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 छु। धन्ना होइन, गम्बुट लिएर अलिकति सजिलो भएको, चप्पल लिएर आएको भए त हेट। आछु छु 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 छु। यतिको पानीले मर्न त मरिँदैन, त्यही पनि त्यो एउटा भनाइ छ नि त गाइस, थुपा थुपा पिली बक्स खोला। यहाँ चढ्दै रहेछ मेरो बाख्राहरू चाहिँ। यता बिरन मामासँग चाहिँ 2 देखि 3 दिनसम्मको लागि ट्रिपमा जाँदैछ। यो अब रोपाइँहरू सकेर चाहिँ म चाहिँ ब्याक टु यो माथि घारी, किनकि त्यो घारी चाहिँ अलिकति पानीले भिज्दैन नि त, अलिकति सेफ छ, त्यही भएर जानु पर्यो। बाटो चाहिँ यस्तो छ, सी you tomorrow, बाटो छ घुमारो भन्थ्यौँ हामीले। यस्तो ठाउँलाई यो ओह्रालाई चाहिँ अलिकति व्यवस्थित बनाइदिउँ न गोठ है। यसलाई यस्तो भाँचेर, यसलाई यस्तो गरेर, यसलाई यस्तरी गरेर अलिक बस्ने लायकको त बनाउनु पर्यो नि त होइन। ऊ भइसकेपछि त ल यति भएपछि पानी सानी चुइँदैन, चुहे पनि खासै त्यति धेरै चुइँदैन। सो मैले अघि पुस्तकमा चाहिँ पढ्दै थिएँ कि आत्मविश्वास चाहिँ सबैभन्दा ठुलो, संसारकै सबैभन्दा ठुलो शक्ति हो भनेर चाहिँ पढ्दै थिएँ क्या। अनि तपाईँहरू पनि यसो पुस्तकहरू पढ्नुहोस्, किनकि आफूलाई आफूलाई मोटिभेट हुन्छ भन्न चाहन्छु।
नि लै लै बाख्रा गोठाला है हजुरहरू। ए बादल लागेर यतातिर बादल लागिरहेछ, बादल लाग्यो। लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ। आइज ल ल गाइजहरू, म चाहिँ घर हिँडेको। आइज ल ल ल आइज आइज ल ने आइज आइज ल ल। खोर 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 छिट खोर है। म यार नखेदाइ भएन क्या पछाडिबाट, यसले पछाडिबाट खेदाउनै पर्ने भयो, त्यही भएर अब खोर हिँडाएको। बाख्रा पनि न धेरै छ यार, जम्मा 5वटा बाख्रा रिनी फिनी बनाउँछ हौ। खोर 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 फुचे फुची। त्यो फुचीहरू चाहिँ कोही छैन क्या। बाख्रा लगभग अगाइसकेको छ। छि जुगा यार, हैट थेत्तेरिका हेत्तेरिका सानेनीमै। गाइजहरू यो पानी पर्दा होइन, धर्र पानी पर्दा अनि यसरी बादलहरू लाग्दा चाहिँ मलाई चाहिँ सिरकभित्र गलम कुलुम पसेर सुतिराख्नु मन लाग्छ। खोर खोर यहाँ चाहिँ रोपाइ हुँदो रहेछ। लु है लु है, बाख्रा अलिअलि अगायो यार, पेट पुक्का पुक्का निस्केको छ। हाम्रो पनि 6 कति 7 गते भागु छेमाको खेत रोप्नु पर्नेछ। अनि 8 गते यहाँ माउलाको, भोलिपल्ट 10 गते चाहिँ रोपाइ छ। अनि त्यहाँदेखि सकेपछि चाहिँ डाँडा जाने हो घुम्न। जस सोचेको चाहिँ धेरै कुराहरू छ, तर सोचेको जस्तो भइदिँदैन, त्यो अलिक दुःख लाग्छ। खोर खोर हिँड हिँड खोर। ए मामा, यहाँको घाँस समेत हेर्दैन। जा बस। फिनिस गाइसहरू, बाख्रा साख्रा अब थुन्दिराख्यो। अब घर जाने, खाना खाने, अब के हुन्छ let's see guys. मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि उरी उरी। हेलो my beautiful people, अहिलेसम्म मेरो चाहिँ सुता सुतै भयो अनि अहिले चाहिँ ठ्याक्कै 5 बजिसकेको छ। सो आज रागालाई घाँस छैन अरे, त्यही भएर जाँदैछु म चाहिँ घाँसमा डोको बोकेर अनि घाँस काटेर खुवाइराख्ने हो रागालाई। सो अहिले पानी परेको छैन गाइस, तर मौसम चाहिँ दामी छ। यतिको मौसम चाहिँ चलेगा गाइस। हाम्रो गाउँघरमा चाहिँ खासै व्यवस्था नभए पनि यतिको गाडीको चाहिँ व्यवस्था छ। सो हाम्रो गाउँमा त्यस्तो गाडीहरूको व्यवस्थाहरू केही पनि छैन, तर यो पछाडि जाँदै गरेको गाडी चाहिँ I don't know कहाँको हो। जस बुलेरोहरू चाहिँ यसो भर्र भुर्र चल्छ बेला बेलामा।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares. See me right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palm.
के गर्नु गाइजहरू, काम नगरी पनि हुँदैन है। अनि एक मनले दुःख पनि लाग्छ, एक मनले खुसी पनि लाग्छ। सँगैको साथीहरू कहाँ कहाँ गएर के के गरिसक्यो भनेर लाग्छ। फेरि अर्को मनले चाहिँ के सोच्छ भने होइन, मेरो साथीहरूले गर्छ भने म पनि गर्नै पर्छ, म पनि कहाँ कहाँ पुग्नै पर्छ, पर्दैन नि भन्ने जस्तो पनि लाग्छ। मलाई खुसी चाहिँ के कुराको लाग्छ भने नि, धन्न अब मान्छे जस्तै है, काटेर लिएर पकाएर पस्काएर दिनु पर्दैन क्या, टक्क काटेर ल्यायो हालिदियो, खान्छ भने खान्छ, खाँदैन भने खाँदैन भने जस्तै छोडिदियो, त्यति नै हो। असम्म होला साथीहरू होइन। यो ल कच्चे अब यो पानीको चाहिँ भरै नहुने क्या, बर्खाको पानीको चाहिँ यी भिजी त हाल्यो, घाँस काट्दा काट्दै भारी पनि पुगेन। छु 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 पानी पर्यो, 6 बज्न लागिसक्यो। तर यी झरेमा हैट थुक्का फेसमा माथि बान्ने डोरी नै छैन। आइया कसरी पुऱ्याउनु त, कस्तो बिजोगले यहाँ घाँस बोकेको छ हेर्नु त। त्यत खुवाइदिन्छु। ए रहेछ कचिया। तर्सेन अहिले त। ल खतरा पानी पर्न थाल्यो अब यार, पानी पर्न थाल्यो। घरतिर अब गयो भने भिजिन्छ होला, त्यही पनि जान्छु। छु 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 हैट, घर पुग्दा त भिजिँदै, ल कचे घर पुग्दा त भिजेर मरिँदैन। सो त्यो एउटा टिकटकमा मैले हेरेको क्या, टक्क कहिले आँप चोरेर मुखभरि यस्तो गरेर कुद्ने, कहिले लिची चोरेर कुद्ने, कहिले काँक्रा चोरेर कुद्ने। फेरि उहाँको साथीले पनि यसरी नै भ्लग बनाएर, सायद उहाँहरूको कन्टेन्ट नै त्यही होला क्या, जस चोरेर कुद्ने। तर गाइस आज मलाई चाहिँ पानीले खेदाउँदैछ। अनि आजको भ्लग कस्तो लाग्यो गाइसहरू, छोटो मिठो कमेन्ट गरिदिनु होला। And thanks for watching guys, don't forget to like, share and subscribe our YouTube channel. See you next video guys, bye bye. पानी खतरा परेर म चाहिँ यो ओह्रालभित्र पसेको छु, अनि सबै भिजेर यतातिर कपालहरू सब भिज्यो। एकछिन पनि भए पनि पानी रोकोस् भनेर चाहिँ म चाहिँ ओह्रालभित्र पसेको छु।